स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।
तपाई जहाँ जहाँ माता मनोकामना आरोग्य केन्द्र त्यहाँ त्यहाँ यौन सम्बन्धी सम्पूर्ण समस्या तथा निसन्तानपनको उपचारका लागि निशुल्क फोन परामर्श 1660 012 5460।
बुटोल, पोखरा, चितवन, हेटौडा। फोन 014240381, मोबाइल 9851088118।
आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। स्वास्थ्य दर्पणमा आज हामी स्पोर्ट्स इन्जुरी र आर्थ्रोस्कोपी सर्जरीलाई फोकस गर्दैछौँ। अर्थोपेडिक विधाभित्र पनि सब स्पेसलाइज सर्भिसहरू नेपाल र नेपालको काठमाडौँ र काठमाडौँ बाहिरका केही सहरहरूमा बिरामीलाई आवश्यकता अनुसार यो सेवा सुविधा प्रदान गर्न थालिएको छ। यसको विषयमा हामी कुराकानी गर्नेछौँ र पछिल्लो समय यो खालको सर्जरीले काठमाडौँ बिरामी आउन नपर्ने र अझ भनौँ नेपालबाट बाहिर जान नपर्ने यो अवस्था छ। यो सकारात्मक सन्देश पनि यहाँहरूमा चाहिँ प्रस्तुत गर्दैछौँ। आजको यस विषयमा कुराकानीको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर सुदीप मान वैद्य हुनुहुन्छ, वरिष्ठ अर्थोपेडिक सर्जन हुनुहुन्छ। भारत काठमाडौँका विभिन्न अस्पताल हुँदै अहिले चितवनको आशा अस्पतालमा सेवारत हुनुहुन्छ। हामी उहाँसँग यो विषयमा कुराकानी गर्दैछौँ। डाक्टर साहब स्वागत छ।
धन्यवाद सन्दीपजी, मलाई यो कार्यक्रममा बोलाउनु भएकोमा।
आजको यो अर्थोपेडिक विधा आफैमा स्पेसलाइज हुँदै गइरहेछ। बाहिर जानु पर्थ्यो पहिला नेपालबाट, काठमाडौँमा हुन थाल्यो। काठमाडौँ बाहिर पनि यसको सेवा सुविधाहरू यहाँहरूले आफू र आफ्नो लगायत टिमलाई चाहिँ यो नलेज सेयरिङको हिसाबले ट्रेन गर्दै पनि हुनुहुन्छ। सबैभन्दा पहिला म यहाँलाई के कसरी जोड्न चाहेँ भन्दा स्पोर्ट्स मेडिसिनले क्याच गर्ने आफ्नै किसिमको एरिया होला, तर स्पोर्ट्स सर्जरीतिर लागौँ पहिला। स्पोर्ट्स सर्जरीको विषयलाई हामीले काठमाडौँ बाहिर पनि दिन पाछौँ सर्भिस भन्दै गर्दा यहाँहरूको खुसी आफ्नो ठाउँमा छ। हामीले यो मिडिया मार्फत पनि दर्शकहरूलाई प्रस्तुत गर्न पाउँदाखेरि हामीलाई पनि खुसी लाग्छ। स्पोर्ट्स इन्जुरी नर्मली नेपालमा कस्तो प्रकारको छन्, बिरामीहरू कसरी प्रभावित अर्थात् स्पोर्ट्स खेलाडीहरू कसरी यसबाट प्रभावित हुनुहुन्छ र कसरी यसको उपचार हुन्छ?
एक्चुअली स्पोर्ट्स इन्जुरी विषय आजको होइन, होइन। स्पोर्ट्स इन्जुरी त हामी बच्चैदेखि खेल्थ्यौँ, होइन। तर एउटा जमानामा कस्तो थियो भने केटाकेटीले स्पोर्ट्समा धेरै खेल्यो, पढेन भने छोराछोरी बिग्रियो भन्ने खालको जमाना थियो। तर ओभरअल अहिले हामीले नेपालमा हेर्नुभयो भने नेपालले आज फुटबलमा, क्रिकेटमा हालै अब इभन नेपालले चाहिँ एउटा इतिहास रचेर इन्डियालाई पनि क्रिकेटमा अन्डर 19मा जितेर आएको छ। भन्दाखेरि नेपालमा अब प्रोफेसनल खेलाडीहरूको धेरै जमातमा देखिन्छ।
सङ्ख्यात्मक हिसाबले र गुणात्मक हिसाबले।
सङ्ख्यात्मक हिसाबले र गुणात्मक हिसाबले एउटा प्रोफेसनल खेलाडी, एउटा एमेच्योर रिक्रिएसनल खेलाडी पनि पहिलेभन्दा अहिले ह्वात्तै बढेको छ। र एक जमानामा चाहिँ एकचोटि हाम्रो शरीरमा स्पोर्ट्स खेल्दा इन्जुरी भएपछि चाहिँ अब स्पोर्ट्स छोडिदिउँ भन्ने खालको थियो। नी इन्जुरी भयो, सबभन्दा कमनली त्यहाँ एसिएल इन्जुरी हुन्छ, एङ्कल इन्जुरी हुन्छ, नराम्रोसँग इन्जुरी भयो भने के हुन्छ, अब स्पोर्ट्स छोडिदिउँ, हामी आफ्नो आफ्नो काममा लागौँ भन्ने एउटा समय थियो। तर आजको समयमा हेर्नुहोस्, अब कोही एकदम प्रोफेसनल जसको चाहिँ काम नै स्पोर्ट्स खेलेर, क्रिकेट खेलेर, फुटबल खेलेर आफ्नो उसको चाहिँ प्रोफेसनै त्यही हो, जस्तो वेस्टर्न कन्ट्रीमा, युरोपियन कन्ट्रीमा छ भने त्यस्तो खेलाडी अब नेपाल पनि आइसक्यो प्रशस्त मात्रामा, होइन। भन्दाखेरि आज उसलाई इन्जुरी भएपछि चाहिँ हामीले उसलाई आफ्नो प्रोफेसन छोडिदियो भन्न सकिँदैन। उसलाई हामीले त्यही लेभलको प्री इन्जुरी स्टेटमा ल्याउनलाई चाहिँ उसलाई चाहिँ स्पोर्ट्स रिलेटेड इन्जुरी यो विदेशमा पहिल्यैदेखि थियो, नेपालमा इन्ट्रोड्युस भएको केही वर्ष मात्रै भयो र यसलाई चाहिँ हामीले डेभलप गर्नुपर्छ भन्ने केस खालको विचारधारा आयो र यससँग चाहिँ स्पोर्ट्स इन्जुरी र आर्थ्रोस्कोपी सर्जरी एकअर्कामा जोडिएको छ।
यसले गर्दाखेरि पेसेन्टको डिमान्डले गर्दाखेरि नै हामीले यो सर्भिस दिन एउटा बाध्यता पनि हो र हाम्रो एउटा जिम्मेवारी पनि हो।
डाक्टर साहबले यसो भन्दै गर्दाखेरि हरेक व्यक्तिको आफ्नो पेसा हुन्छ। एउटा खेलाडी खेल खेलेर आफ्नो जीवनलाई त्यही पेसाबाट गुजार्न चाहन्छ र राष्ट्रलाई अन्तर्राष्ट्रिय जगतमा खेल मार्फत चिनाउन चाहन्छ। र कारणवश तपाईँले भने जस्तै स्पोर्ट्स इन्जुरीको कारणले आफ्नो पेसाबाट वञ्चित हुनुपर्दाको पीडा कस्तो होला, त्यो अनुभूति पनि यहाँहरूले त पक्कै लिनु भएको छ। कस्तो हुँदो रहेछ उहाँहरूलाई त्यति बेला?
जस्तो म आज एउटा डक्टर हुँ र कुनै कारणवश मेरो कुनै इन्जुरी भयो, हातमा इन्जुरी भएर मैले अपरेसन गर्न पाउँदा नपाएँ भने मलाई कस्तो पीडा हुन्छ होला। त्यस्तै गरी एउटा खेलाडीलाई आफ्नो पेसा त्यत्तिकै प्यारो हुन्छ र कुनै घुँडाको इन्जुरीले, एङ्कल इन्जुरीले अथवा स्पाइन इन्जुरीले जहाँ चाहिँ उसले आज आफ्नो स्पोर्ट्स खेल्न पाएन भने उसलाई त्योभन्दा बढी ठुलो पीडा के हुन सक्छ जिन्दगीभरिको लागि। तपाईँले आज मलाई भोलिदेखि डाक्टर सुदीप तपाईँले अपरेसन गर्न सक्नुहुन्न भयो भने त्यो जस्तो मेरो जिन्दगीमा पीडा के हुन्छ होला, त्यही त, त्यही पीडा खेलाडीहरूलाई, प्रोफेसनल खेलाडीहरूलाई पनि हुन्छ।
कल्पना गर्न सक्नुहुन्छ? जस्तो हामी क्यामेरामा हेरेर जसरी बोल्ने पेसा छ, यो रोग भनेर सकिँदैन भने जस्तै स्पोर्ट्स इन्जुरीकै कारणले गर्दाखेरि आफ्नो पेसाबाट वञ्चित हुनुपर्दाको पीडा दर्दनाक छ। त्यो देख्नुभयो। अब नेपाली खेलाडीहरूले त्यो समस्या र त्यो अवस्थाबाट गुज्रिनुपर्ने अवस्था छैन।
होइन, गुज्रिनु होइन, गुज्रिनु त हरेक इन्जुरी भएपछि त अब त्यसमा भर पर्छ कस्तो खालको इन्जुरी हो, सिभियर इन्जुरी हो, अब त्यसको कतिसम्म इलाज गर्न सकिन्छ होइन।
त मिल्छ कि मिल्दैन?
जस्तो अब स्पाइन इन्जुरी भयो, खुट्टै नचल्ने भयो भन्दाखेरि त्यो त अब धेरै नै दर्दनाक हिसाबले भयो। तर यस्ता कति पनि धेरै खालको इन्जुरी हुन्छन् जसलाई चाहिँ हामीले पहिले पहिले नेग्लेक्ट गरिदिन्थ्यौँ।
डाक्टर साहब, तपाईँले यसो भन्दै गर्दाखेरि के यसको पनि क्याटेगोराइज गर्न सकिन्छ? फुटबल खेल्ने खेलाडीमा कस्तो प्रकृतिको इन्जुरी हुन सक्छ, अन्य कराते होलान्, बक्सिङ होलान्, ताइक्वान्डो होला, कुनै ब्याडमिन्टन होला, कुनै एथलेटिक्स होला, होइन? खेलको प्रकृति अनुसार बिरामीको इन्जुरी हुने प्रकार पनि त्यही हिसाबले भयो। एउटा विशेषज्ञको हिसाबले जसलाई तपाईँ काठमाडौँ बाहिर बसेर प्र्याक्टिस गरिरहनु भएको छ चितवनमा भने, काठमाडौँभित्र र काठमाडौँ बाहिर कस्ता खालका खेलमा कस्ता खालका खेलाडीहरूलाई कस्ता खालका प्रकृतिको समस्या देख्नु भएको छ?
काठमाडौँभित्र र बाहिर मोरलेस हाम्रो नेपाल नै हो, हामीले उस्तै उस्तै खालको खेलाडी देखेका छौँ है। चितवनमा हामीले हेर्दाखेरि दुवै प्रकारको खेलाडी छ। एउटा चाहिँ हामी प्रोफेसनल खेलाडी भन्छौँ होइन, त्यसमा खेलाडी पनि आउँछन्, कोचहरू पनि आउँछन्, र एक चाहिँ एउटा चाहिँ रिक्रिएसनल भन्छौँ हामी, चाहिँ एउटा सोखको लागि जाने अनि त्यस्तो खालको खेलाडीहरू पनि, कोही ब्याडमिन्टन छन्, फुटबल खेलाडीहरू छन्। र बढी जसो देखिने हामीले चाहिँ यहाँ चाहिँ फुटबल खेलाडी र तपाईँको क्रिकेट खेलाडीहरू पनि आउँछन्। कहिलेकाहीँ हामीलाई सोल्डर इन्जुरी धेरै जसो हुन्छ त्यसमा चाहिँ। र सबभन्दा धेरै त्यसमा इन्जुरी हुने भनेको स्ट्याटिस्टिकली लिने हो भने पनि सबभन्दा धेरै इन्जुरी हुने स्पोर्ट्स इन्जुरी भनेको एङ्कल जोइन्ट, तर सबभन्दा कम्प्लेक्स इन्जुरी भनेको चाहिँ नी जोइन्ट हो। नी जोइन्ट शरीरको मेजर जोइन्ट भएकोले र यो सुपरफिसियल जोइन्ट भन्छ क्या, जस्तो हिप जोइन्ट निकै भित्र हुन्छ र यसमा इन्जुरी कम हुन्छ र नी जोइन्ट सुपरफिसियल जोइन्ट र यसलाई मेनली चाहिँ चारवटा लिगामेन्टले मात्रै स्टेबिलाइज गर्ने भएकोले यसलाई चाहिँ हामीले इन्जुरी भएर चाहिँ टाइममा यसलाई रेक्टिफाई गर्न सके भने अहिले चाहिँ हामीले धेरै पेसेन्ट मतलब इन्जुरी पेसेन्टलाई चाहिँ उसलाई प्री इन्जुरी लेभल भन्छ, मतलब उसलाई इलाज गरेर हामीले पहिले चाहिँ आर्थ्रोस्कोपिकली चाहिँ लिगामेन्ट रिप्लेसमेन्ट गरेर एसिएल रिप्लेसमेन्ट, पिसिएल रिप्लेसमेन्ट गरेर कतिलाई हामीले स्पोर्ट्समा फर्काउन पनि सकेका छौँ। त्यो चाहिँ अहिलेको सबभन्दा ठुलो उपलब्धि हो, जसलाई चाहिँ पहिले पहिले एसिएल इन्जुरी भएपछि अब चाहिँ यो खेल नखेले हुन्छ भनेर हामीले ऊ चाहिँ एउटा के भन्ने अब मतलब एउटा त्यो खेलबाट नै बाहिरिनु पर्ने अवस्था थियो र त्यसपछि एउटा सिटिङ टेबल जब लिएर उसले बदल।
मैले यहाँलाई सोधे जस्तै कुन खेलप्रति बढी स्पोर्ट्स इन्जुरी हुने सम्भावना बढी हुन्छ, त्यसको अलिक खतरनाक मानिन्छ?
मेनली कन्ट्याक्ट इन्जुरी भन्छ हामी, जहाँ चाहिँ खेलाडीहरू एक अर्कामा ठोकिन पुग्छ, जस्तो कि फुटबल इन्जुरी होइन, यति जोस हुन्छ कि त्यसमा एक अर्कामा ठोकिने सम्भावना हुन्छ। अर्को चाहिँ ट्विस्टिङ इन्जुरी भन्छ, जहाँ चाहिँ हामीले एकदमै पोजिसन चेन्ज गर्नुपर्ने हुन्छ। ब्याडमिन्टनमा अहिले यहाँ छ, भोलि त्यहाँ छ, त्यहाँ छ, we have to change the position very often. त्यसमा पनि एउटा खुट्टा चाहिँ एउटा स्ट्याटिक पोजिसनमा छ, शरीर ट्विस्ट भएको छ, त्यसमा पनि लिगामेन्ट इन्जुरी हुन्छ। र त्यो बाहेक अरू के अरे कन्ट्याक्ट इन्जुरी हाम्रो एउटा चाहिँ बास्केटबलमा हो, त्यति कमनली देखिँदैन। त्यसपछि रग्बीहरू हो जुन चाहिँ हाम्रो कन्ट्रीमा त्यति छैन र तपाईँको क्रिकेटमा कन्ट्याक्ट इन्जुरी त्यति नभए पनि क्रिकेटमा चाहिँ सोल्डर इन्जुरीको पेसेन्टहरू धेरै आउन जान्छन्। त्यसपछि स्पाइन इन्जुरीहरू हुने, नेक इन्जुरी हुने भनेको धेरै जसो चाहिँ जिम्नास्टिकहरूमा, अब कराटेहरूमा चाहिँ प्राय गरी छातीहरूमा चोट लागेर आउँछन्, तर एकदमै त्यस्तो सिभियर इन्जुरी हामीले कमै पाएका छौँ।
नेपालको मात्रै कुरा नगरौँ, संसारको प्र्याक्टिसलाई हेर्ने हो भने त्यो रेस्लरहरूको त्यो गेम हेर्ने हो भने बडा डेन्जर जस्तो देखिन्छ। एज अ एउटा स्पोर्ट्स इन्जुरीको सर्जनको हिसाबले कस्तो लाग्छ यो खेल र ती खेलाडीहरूलाई हुन सक्ने सम्भावित इन्जुरीको बारेमा यहाँले के भन्न चाहनुहुन्छ?
पर्टिकुलर त मैले यो WWF हेर्नुभएको होला र त्यसमा जुन हिसाबले प्रतिद्वन्द्वीले एक अर्कालाई जमिनमा पट्किन्छ, मेरो सबैलाई रिक्वेस्ट हो, त्यसमा मोस्ट अफ the thing यसमा एक्चुअली हेर्नुहोस्, यसमा हाफ the thing उनीहरू एक्टिङ हुन्छ यसमा, प्लिज एक्टिङ हुन्छ। त्यसरी कुनै पनि रियल मान्छे त्यसको तलको फ्लोर पनि त्यही अनुसारले बनाएको हुन्छ। They are highly trained to fall down, so please without training यो कुराहरू हाम्रो घरमा प्र्याक्टिस गर्नु हुँदैन। र यस्तो खालको इन्जुरीमा गरेर चाहिँ मेरै एउटा घरमा चाहिँ होइन, मेरो भान्जीको छोराले दुईटा बच्चा उसले चाहिँ त्यही WWF एउटाले हेरेर आफ्नो दाजुको छातीमा कुद्यो।
हेरेर
त्यो भन्दाखेरि नियरली जे देख्नु उसले उसको छातीमा कुद्यो, मतलब we had to really take him to the hospital भन्दाखेरि यस्तो खालको घटनाहरू धेरै भइरहेको छ।
जे देख्नुभयो
तर मेरो रिक्वेस्ट हो, यो WW देख्मा धेरै कुरा त्यसमा चाहिँ एक्टिङ हुन्छ, त्यो किसिमको practice they are highly trained to do that है, त्यो चाहिँ हामी प्लिज हामीले घरमा प्र्याक्टिस गर्नु हुँदैन, त्यो चाहिँ रियालिटी होइन त्यो।
ओके, प्रसङ्ग आएर म त जोड्न खोजेँ मैले। अब यसलाई ट्युनिङ कतातिर लैजाउँ भने स्पोर्ट्स इन्जुरी जो आर्थ्रोस्कोपी सर्जरीसँग एक आपसमा सम्बन्धित हुन्छ भन्ने कुरा यहाँले गर्नुभयो, कस्तो केसमा हुन्छ?
अहिलेको जमाना तपाईँले हेर्नुभयो भने अर्थोपेडिक मात्रै होइन, ओभरअल सबै मेडिसिनमा हामी सर्जिकल क्षेत्रमा मिनिमल इन्भेसिभमा जान खोज्दैछौँ। तपाईँले हेर्नुभयो भने जस्तो गल ब्लाडरलाई पनि प्वाल पारेर मात्रै निकालिन्छ, जसमा चाहिँ एक दिनमै पेसेन्ट घर जान्छ होइन। स्पाइनमा पनि तपाईँको चाहिँ अलि इन्डोस्कोपिक सर्जरी भयो, छातीको सर्जरीमा छातीमा पनि हामीले एक्ज्याक्टली ल्याप्रोस्कोपी भन्दाखेरि कमभन्दा कम चिरेर चाहिँ अपरेसन गर्दाखेरि पेसेन्टको ओभरअल रिकभरी राम्रो हुन्छ।
ल्याप्रोस्कोपी के
त्यसै कारणले अब तपाईँको स्पोर्ट्समा पनि किन यो आर्थ्रोस्कोपी किन रिलेटेड भयो भने एउटा घुँडामा एउटा कुनै सिभियर इन्जुरी भएर हामीले चाहिँ लिगामेन्ट रिप्लेसमेन्ट गर्नु पर्यो र पुरै पहिले पनि जब हामीले पुरै चिरेर गर्नु पर्थ्यो भन्दाखेरि
ओपन सर्जरी
गर्दाखेरि एउटा त पेसेन्टको रिकभरी धेरै भयो, पेसेन्टलाई हामीले काट्नुपर्ने धेरै हुन्थ्यो अनि यत्रो लामो इन्जुरी, त्यसपछि पेसेन्टको दुखाइ यस्तो हुन्थ्यो कि त्यसपछि पेसेन्टले एक्सर्साइज गर्नै महिनौ लगाउँथ्यो र पेसेन्टलाई फेरि स्पोर्ट्स खेल्न पठाउनु भनेको चाहिँ हाफ the patient के धेरै जसो पेसेन्ट त स्पोर्ट्समा जाने सम्भावनै हुन्थेन। अब आज आर्थ्रोस्कोपी सर्जरी हामीले डेभलप गर्न सकेकोले जम्मा दुईटा एउटा एउटा दुईटा दुईटा टाँका लाग्छ। मेनिस्कसमा त हामी कहिलेकाहीँ त्यही दिन पनि पेसेन्टलाई घर पठाइन्छौँ अथवा म्याक्सिमम् एक दिन राख्छौँ होइन। अब लिगामेन्ट सर्ट टाइम हुन्छ, ए दुईटा दुईटा टाँका हुन्छ।
सर्ट टाइममा हुन्छ,
तपाईँलाई कहिलेकाहीँ लोकल इन्जेक्सन दियो भने पेसेन्टलाई हार्डली दुखाइ हुन्छ होइन। र कहिलेकाहीँ कम्प्लेक्स सर्जरी गर्नु पऱ्यो भने चाहिँ हामीले अनि त्यसपछि
यो सर्जरी जस्तो ओपन सर्जरी गर्दा जुन किसिमको सर्जनलाई गाह्रो, बिरामीलाई पनि साइकोलोजी फिजिकली जुन पीडा हुन्थ्यो नि, तपाईँले भने जस्तो यो ल्याप्रोस्कोपी सिस्टमबाट जाँदै गर्दाखेरि जुन आर्थ्रोस्कोपी कुरा गर्दै हुनुहुन्छ त्यसले बिरामीलाई त ओपन घाउ नहुँदाखेरि पीडा कम हुने भयो, डाक्टर साहबलाई कतिको गाह्रो हुन्छ?
हामीलाई डेफिनेटली जब
हाम्रो सिधा भाषामा त सिधा चिर्दाखेरि खराब चिज धेरै देखिन्थ्यो होइन, सजिलो हुन्थ्यो होला।
देखिन्छ
अब तपाईँले माइक्रोस्कोपबाट हेरेर गर्दा त गाह्रो हुन्छ होला।
होइन, यसलाई माइक्रोस्कोप नभनौँ, यसलाई के हुन्छ भने आर्थ्रोस्कोप हामीले जोइन्टभित्र पसाउँछौँ, त्यसमा हाम्रो डिजिटल त्यसपछि डिजिटल क्यामेरा राखेको हुन्छ र तपाईँ जस्तै हाम्रो ठुलो मोनिटरमा हेर्छौँ हामी। भन्दा हामी लिभिङमा हामी यो 3D हो भने होइन, 3D हो भने त्यहाँ हामी 2D भएकोले चाहिँ सुरुमा हामीलाई लर्निङ कर्भ भन्छ क्या, स्टिप लर्निङ कर्भ। यसमा चाहिँ हामीले really takes many many years होइन। मैले यस सम्बन्धी ट्रेनिङ गरेको 2000मा बम्बईमा म 6 महिना फेलोसिप गरेर आएको थिएँ 2000मा, आज 17 वर्ष भइसक्यो। र त्यो बेलामा आर्थ्रोस्कोपी मात्रै भनेर त्यसपछि पाटन हस्पिटलमा मैले सुरु गरेँ। त्यो बेला इक्विपमेन्टहरू धेरै कम थियो होइन। त्यसै पाटन हस्पिटलमा खोज्दै यताबाट उताबाट जम्मा केही आफैले किन्यो, केही हस्पिटलले पनि दियो र त्यहाँको हस्पिटलले पनि कोअपरेट गरेपछि बिस्तारै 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 सिकियो। अनि त्यो बेलामा मान्छेमा कन्सियसनेस पनि थिएन, होइन। त्यसो सिक्दै गयो र पहिले पहिले चाहिँ अब जसले आर्थ्रोस्कोपी गर्थेन यो पर्दैन, गर्नु पर्दैन भन्ने एउटा चलन थियो। तर बिस्तारै अब पेसेन्टहरूले विदेशबाट पनि गरेको भएपछि नेपालमा पनि हुँदो रहेछ भने पेसेन्टले क्वेसन सोध्न थाल्यो। अनि हामीले एउटा जिम्मेवारी पनि भयो, गर्नुपर्ने बाध्यता पनि भयो र हामीले आफूलाई ट्रेनिङ गर्दै गयौँ, आफूले आफूलाई सिक्दै गयौँ। गर्दाखेरि अब बिस्तारै बिस्तारै एउटा स्ट्रिम लाइन भएपछि यो अब चाहिँ सजिलै गर्न सकिने भयो।
मैले सोधेको उत्तर अझै पाइने रहेछ। चिकित्सकलाई चाहिँ ओपन सर्जरी गर्नु गाह्रो हुन्छ टिममा या तपाईँले भने जस्तो?
कुनै कुनै केसमा ओपन गर्न सजिलो होला, तर ओपन गर्दाखेरि जति हामीले टिस्यु काट्नुपर्छ र त्यो गर्दाखेरि पेसेन्टलाई पीडा पनि त्यत्तिकै हुन्छ र पेसेन्ट अपरेसन पछि स्पोर्ट्स इन्जुरीको सर्जरीमा सबभन्दा ठुलो इम्पोर्टेन्ट अपरेसन गरेर मात्रै हुँदैन कि त्यसपछिको रिहेबिलिटेसन राम्रोसँग भएन भने हामीले त्यत्तिकै उसलाई प्री इन्जुरी स्टेटमा ल्याउनलाई असम्भव हुन्छ। त त्यसकारण आर्थ्रोस्कोपी सर्जरीले गर्दा ओपन गर्दाखेरि नपुगिने ठाउँमा पनि दूरबीन त त्यो ठाउँमा जाने भयो नि त, भने त्यो ठाउँमा दूरबीन पुग्ने भएकोले त्योभन्दा कम्प्लेक्स सर्जरीहरू गाह्रो भयो भने, टेक्निकली गाह्रो भए पनि त्योभन्दा कम्प्लेक्स सर्जरी चाहिँ सजिलैसँग गर्न सक्छौँ। इक्विपमेन्टहरू महँगो छ र त्योभन्दा बेटर रिजल्ट हुन्छ।
स्पोर्ट्स इन्जुरी, आर्थ्रोस्कोपी सर्जरी, तपाईँसित आज मैले राखिराखेको यो विषयको जिज्ञासालाई हेर्ने हो भने काठमाडौँ बाहिर जुन प्र्याक्टिस भइरहेछ, काठमाडौँभित्र जसरी प्र्याक्टिस भइरहेछ, यो सकारात्मक हिसाबले गइरहेछ।
डेफिनेटली अहिले सकारात्मक हिसाबले अहिले भनौँ न विगतको 2-3 वर्षले चाहिँ धेरै नै सकारात्मक हिसाबले गएको छ र काठमाडौँमा पनि हाम्रो केही साथीहरू हुनुहुन्छ, उहाँहरूले धेरै मेहनत गर्नुभएको छ यस विषयमा।
नेपालभरि कति हुनुहुन्छ यसमा प्र्याक्टिस गर्ने अर्थोपेडिक सर्जनहरू?
आर्थ्रोस्कोपीमा मात्रै?
आर्थ्रोस्कोपी र यो स्पोर्ट्स इन्जुरी।
अब आर्थ्रोस्कोपीमा हेर्ने हो भने तथ्याङ्कमा करिब करिब 25-30 जना जति हुनुहुन्छ होला।
टोटल?
टोटल।
हामी कतिजना छौँ? 200?
नेपालमा अहिले रजिस्टर्ड अर्थोपेडिक सर्जन भनेको 200 200 हारामा कति चाहिँ हाम्रो अब एसोसिएसनको मेम्बर नबन्नु भएको थाहा भएन, होइन?
एराउन्ड छ। त्यसमा 25 जना चाहिँ यसमा
तर एसोसिएसनमा चाहिँ मेम्बर भइसके, आबद्ध भइसकेकोले र आर्थ्रोस्कोपी सोसाइटीमा पनि हामीले सकेसम्म मेम्बरसिप बढाउने, त्यसलाई चाहिँ त्यसमा इन्ट्रेस्ट दिलाउने र नयाँ जेनेरेसनलाई पनि त्यसमा इन्ट्रेस्ट दियोस् भन्ने कारण हामी चाहँदैछौँ यसमा चाहिँ।
स्पोर्ट्स इन्जुरीमा के छ चिकित्सकहरूको अवस्था?
अब स्पोर्ट्समा इन्जुरीको छुट्टै ट्रेनिङ लिएर आउने भनेर त्यस अहिलेसम्म छैन, होइन? यसो हामीले आर्थ्रोस्कोपी र स्पोर्ट्स इन्जुरीलाई एकअर्कामा जोडेरै गर्छौँ र कति कुराहरू हामीले चाहिँ आफै पनि पढ्दै जान्छौँ, सिक्दै जान्छौँ, बाध्यात्मक हिसाबले पनि पढ्नुपर्ने कन्फरेन्सहरू एटेन्ड गर्छौँ, अनलाइन पढ्छौँ, कहिलेकाहीँ हामी अनलाइन एक्जाम पनि दिँदाखेरि हामी धेरै कुराहरू अहिले धेरै सजिलो भएको छ। पहिले पहिले हाम्रो जमानामा र अहिलेको जेनेरेसनलाई त धेरै सजिलो भएको छ।
डाक्टर साहबसँग खुलेर के जिज्ञासा राख्छु, त्यो रियालिटी हुन सक्ला नसक्ला त्यसको प्रतिक्रिया चाहन्छु। चिकित्सा पेसा यस्तो हो, सिनियरले जे भन्यो त्यही गर्नुपर्ने, अत्यन्त अनुशासित हुनुपर्ने, सायद त्यो संवेदनशील क्षेत्र भएर पनि होला। र सिनियरले जति कुरा बाहिर ट्रेनिङ लिएर आउनुभयो, नेपालमा त्यसको प्र्याक्टिस गर्नुभयो र पछिल्ला आफ्ना पुस्तालाई त्यो आफूले गरेका चिजहरू, आफूले गरेर पाएका अनुभवहरू, यी सबै चिजहरू नलेजको हिसाबले सेयरिङ गर्न नचाहने, सर्जरीलाई चाहिँ सेयरिङ गर्न नचाहने, अझ भनौँ सिकाउन नचाहने र आफूमै सीमित बनाएर राख्ने यो चलन छ भन्ने सुन्छौँ हामीले। यो प्रश्न सोध्नै जरुरी थियो कि थिएन, या अर्थात् त्यो हो कि होइन?
तपाईँले भन्नुभएको यो केही हदसम्म यो साँचो पनि थियो होला।
केही हदसम्म भन्नाले जस्तो?
एउटा जेनेरेसन थियो जहाँ चाहिँ एउटा टाइम थियो कि आफूले सिकेर आएपछि त्यो म मात्रै प्र्याक्टिस गरिराखौँ, अरूलाई सिकाएपछि उसले सिकेर मभन्दा बढी जान्ने हुन्छ कि भन्ने एउटा चलन थियो अथवा त्यो एउटा समय थियो। अनि अहिले आएर यो धेरै चेन्ज भएको छ र चेन्ज गर्न जरुरी पनि थियो, होइन?
नयाँ पुस्ताले गरेर चाहिँ भइराखेको अवस्था छ सिनियरहरूले पनि त्यसलाई
होइन, हामीहरूमा सिनियरहरूले पनि अब हामीले चाहिँ अब यो यसको महसुस जरुरी देख्यौँ र यो गरेन भनेदेखि त यो साइन्स त त्यत्तिकै हराएर जान्छ, फेरि अर्कोले जिरोबाट सुरु गर्नुपर्ने हुन्छ, होइन? कति गाह्रो हुन्छ भन्दाखेरि यो गर्दै यति हाम्रो गुरुहरूले पनि हामीलाई नसिकाएको भए हामी यहाँ पुग्थेनौँ। मतलब हामीले पनि यत्रो मेहनत गरेर जे सिकायौँ त्यसले पनि अर्को जेनेरेसनलाई सिकाइदिएन भनेदेखि त यो साइन्स डेभलप नै हुँदैन नि।
भन्दा यो त हाम्रो जिम्मेवारी पनि हो, कर्तव्य पनि हो कि आफूले सिकेको कुरा नयाँ जेनेरेसनलाई सिकाउने। र एउटा कुरा हामीले एउटा सत्य के बुझ्नुपर्छ भने हरेक नयाँ जेनेरेसन हामीभन्दा बढी स्मार्ट छ, जान्नुपर्छ र जान्नै पर्छ।
यो जान्दा हो।
आज मभन्दा मेरो छोराले बढी कम्प्युटर बढी फास्ट चलाउँछ, मभन्दा ऊ जान्छ भन्दाखेरि डेफिनेटली आजभन्दा मैले त्यो यो स्किल सिक्नलाई धेरै वर्ष लगाएँ भने हुनसक्छ आजको जेनेरेसनले मभन्दा छिटो सिक्छ। अहिले फेसिलिटिज पनि त्यतिकै छ, इन्टरनेटमा हर चिजमा तपाईँको हेर्नुहोस्, हरेक सर्जरीको तपाईँलाई ओपन गर्नुहोस्, भ्यू त्यहीँ देखिन्छ होइन। र ट्रेनिङको फेसिलिटिजहरू पनि त्यही छ। पहिले हामी हाम्रो जमाना 6 महिना जानु पऱ्यो भनेदेखि मन्त्रालयदेखि चिठी लेखेर महिनौ लाग्थ्यो, बल्ल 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 हस्पिटल छोड्थ्यो भने आज इन्डियाहरूमा कैयौँ ठाउँमा वर्ल्डभरि फेलोसिप प्रोग्रामहरू यति चलेको छ कि हजुर
तपाईँहरूको एसोसिएसन र तपाईँहरूको अहिलेको यो तपाईँहरूको लेभलका सिनियर डाक्टर साहबहरूले समकालीन भन्दा अहिलेका जुनियर इमर्जिङ सर्जनहरूलाई यति धेरै माया गर्नुभएको छ
गर्नु पनि पर्यो नि,
विधागत विकासको लागि पनि।
गर्नै पर्यो। यो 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 त हाम्रो
र त्यति बेला तपाईँलाई यति धेरै माया पाएको भएदेखि पुरापुर
बेलामा,
तपाईँहरूको बेलामा अझै अगाडि जान्थ्यो होला होइन?
जाइन्थ्यो होला। अब हामीलाई त्यसको लागि केही तितो छैन।
अगाडि यहाँले भनेको कुराले टच गरिरहेको छ, मैले बिचमा सोध्न लागिराखेको थिएँ। आफूले ट्रेनिङ लिएर आयो, अस्पतालको सपोर्ट छैन, त्यो विस्तार गर्न पनि चाहँदैन, बुझाइ नभएर पनि होला, सामान आफैले किनेर लिएर आएर बिरामीलाई त्यसको सेवा प्रवाह गर्नु पर्दाखेरिको सम्झना छैन,
हरेक I think एउटा समय समयको कुरा हो, त्यसलाई एउटा अनुभव एक्सपिरियन्सको रूपमा लिउँ, त्यसलाई नेगेटिभली नलिउँ। त्यो समयको बाध्यता त्यही थियो होइन, आज छैन त्यो होइन।
आज छैन।
त्यो बेलामा भनौँ न अब एउटा आर्थ्रोस्कोपीको क्यामेरा किन्नु भनेको बडो गाह्रो कुरा हुन्थ्यो होइन, 4 लाख 5 लाख पर्थ्यो भन्दा हामीले इन्डियामा बनेको क्यामेराहरू, मैले होइन स्टार्टेड my arthroscopy surgery मैले इन्डियामा सीसीटिभीलाई मोडिफाई गरेर क्यामेरा बनाएको लिएर आएको थिएँ, मैले फर्स्ट टाइम लिएर आउँदाखेरि लिएर आएको थिएँ त्यहीँको एउटा लोकल टेक्निक, किनभने 5 लाख भने 5 लाख मैले कहाँबाट तिर्ने, अब भर्खरै ट्रेनिङ गरिएको छ, अब अनि त्यो 5 लाखमा कहाँ तिर्ने होइन, त्यस्तो अवस्था थियो।
बिरामीले कहाँबाट तिर्ने? तपाईँले त लिएर आउनुभयो, बिरामीले पनि कहाँ तिर्ने?
तर के भने सिक्नै छ, सिक्नु त छ नै होइन, भनेपछि त अब जसरी पनि त यसलाई त ल्याउनु पर्ने, नत्र मैले त्यो तालिम गरेर केही गर्नै सकिनँ भने त्यो त जिरो भयो त्यो त होइन।
डाक्टर साहबसँग पानी बग्या जस्तै बोलिरहनु मन थियो, समयको परिधिभित्रै बस्नुपर्ने हामीले डाक्टर साहब।
हजुर,
अब हामीले तपाईँ जस्तो सिनियर चिकित्सकहरू र अहिलेका इमर्जिङ सर्जनहरूबाट यो मिडिया मार्फत पब्लिकलाई दिनुपर्ने कुराहरू, जुन अहिले डक्टर र पब्लिक बिचको जुन एउटा नैरस्यता बिचमा जो स्पेस छ नि, कसरी चिर्न सकिन्छ?
सबभन्दा पहिले हामी डाक्टर आफूले आफैमा पनि एउटा सिन्सियर हुनु पर्यो होइन। र यो डक्टरी पेसा हाम्रो खालि पैसा कमाउने मात्रै पेसा होइन, we have to love our profession. र मैले जहाँसम्म देखेँ, यदि सिन्सियरली हामीले डक्टरहरूले आफ्नो पेसालाई सिन्सियरली काम गर्दै गयो भनेदेखि डेफिनेटली मेरो अनुभवमा मलाई चितवनमा त्यस्तो अहिलेसम्म कटु अनुभव अहिले भएको छैन। र मलाई कहिलेकाहीँ इभन कहिलेकाहीँ 1-2%मा भनेअनुसार रिजल्ट भएन भने पनि चाहिँ हामीले पेसेन्टलाई एक्सप्लेन गरेको खण्डमा उहाँहरूले बुझ्नु भएको छ कि हामीले गर्दा गर्दै मेहनत गर्दा गर्दै पनि चाहिँ भएन भन्दाखेरि पेसेन्टले बुझ्नु भएको छ। र सबभन्दा ठुलो कुरा के लाग्छ भने टु वे कम्युनिकेसन। हामीले जे अपरेसन गर्दैछौँ या जे इलाज गर्दैछौँ, एक जमानामा डक्टरले आफूले आफूलाई डेमी गडको रूपमा लिने गर्थ्यो। I think that is त्यो एउटा हटाउनुपर्छ। हामी एउटा ह्युमन बिङ हो, I am medical professional, जस्तो तपाईँ हुनुहुन्छ म पनि एउटा त्यस्तै हो, हामी कुनै माथि लेभलमा छैन, र एउटा मेरो प्रोफेसनल हो, म काम गर्दैछु।
डाक्टर साहब, तपाईँहरूसँग काठमाडौँ बाहिर आएर यसरी नै फेरि विविध विषयमा कुराकानी गर्ने जमर्को पनि जुट्ला नजुट्ला, के भन्न चाहनु?
आज नेपालमा गएको 10-15 वर्षमा चिकित्सा सेवा अब एउटा त काठमाडौँमा मात्रै रहेन र हरेक सानो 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 ठुलो सहरमा यो विकास हुँदै गएको छ। तपाईँहरूले डाक्टरलाई पनि विश्वास गरिदिनुहोस् र डाक्टरले पनि सकेसम्म हामीले कहीँ कहीँ गल्ती हुन्छ होला, सधैँमा डाक्टर सही छ भन्दिनँ, तर एउटा पोजिटिभ हिसाबले तपाईँहरूले डाक्टरलाई लिइदिनुहोस्। र हामीले टु वे राम्रो रिलेसन भएपछि मात्रै हामीले पनि जटिलभन्दा जटिल सर्जरी ढुक्कसँग गर्छु कि म यो गरेर छोड्छु, म गरेर देखाउँछु।
उत्साह आउँछ।
गर्दा गर्दै कहिलेकाहीँ असफल भयो भने पनि हामीलाई हेरिदिनुहोस्, किनभने सबै कुरा गर्न सफल हुँदैन। अनि हरेक देशले यो सहेकै छ भन्दाखेरि हामीले पनि गर्ने आँट आउँछ, नयाँ जेनेरेसनलाई आँट आउँछ। र म के सबभन्दा ठुलो मलाई पीडा के हुन्छ भने नेपालमा उत्पादन भएको, यहाँका लगानी भएको डक्टरहरू चाहिँ यहीँ उत्साहित भएर काम गर्न सकोस्। सकेसम्म म चाहिँ अब पढेँ, अब त म अमेरिका जान्छु, अस्ट्रेलिया जान्छु, इङ्ल्यान्ड जान्छु भन्ने खालको सोच नआओस्। र अहिले गर्नुपर्ने, गर्न सकिने नेपालमा मेडिकल फिल्डमा धेरै छ, धेरै छ। त्यसकारण चाहिँ यहीँ नै अहिले डक्टरको खपत छ र सकेसम्म हाम्रो म्यान पावर बाहिर जानु नपरोस्, नै नेपालमै रहोस् र यसमा चाहिँ पब्लिकले हामीलाई ट्रस्ट गरिदिनुहोस् प्लिज। र हामीले पनि डेफिनेटली हामीले गल्ती गऱ्यौँ भने एउटा त्यसको तरिकाबाट जाउँ, वेबाट जाउँ, रियलाइज गरौँ। गल्ती नगर्ने डक्टर पनि मान्छे नै हो।
यहाँसँग मेनली स्पोर्ट्स इन्जुरी र आर्थ्रोस्कोपी सर्जरी सँगसँगै विविध विषयमा रहेर कुराकानी गर्ने समय पाइयो। यहाँको महत्त्वपूर्ण समयप्रति हामी धेरै आभारी छौँ। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकहरू, आज हामी डाक्टर सुदीपमान वैद्यसँग रहेर स्पोर्ट्स इन्जुरी र आर्थ्रोस्कोपी सर्जरी र यो बाहेक पनि अर्थोपेडिक सर्भिसहरू नेपालका सबै सहरहरूमा कसरी विकसित भइराखेका छन् र आर्थ्रोस्कोपी सोसाइटी र अर्थोपेडिक एसोसिएसनले अब आफ्नो विधागत विकासको लागि देशैभरि कस्तो किसिमको भूमिका खेलेको छ, यो विषयमा कुराकानी गऱ्यौँ। आजको प्रस्तुति हामी यहीँ टुङ्ग्याउँछौँ। हेरेर साथ दिनुभयो दर्शकहरूप्रति हामी धेरै आभारी छौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि आजको यस प्रस्तुतिबाट आज्ञा चाहन्छु। यहाँको साता सुखद रहोस्। नमस्कार।
तपाईँ जहाँ जहाँ माता मनोकामना आरोग्य केन्द्र, त्यहाँ त्यहाँ यौन सम्बन्धी सम्पूर्ण समस्या तथा निसन्तानपनको उपचारका लागि निशुल्क फोन परामर्श 1660 012 5460।
बुटोल, पोखरा, चितवन, हेटौडा। फोन 014240381, मोबाइल 9851088118।
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।